माधव नेपाललाई राष्ट्रपतिको उम्मेदवार बन्न केपी ओलीको प्रस्ताव। टर्कीमा फेरि अर्को शक्तिशाली भूकम्प। काठमाडौंका घरबेटीका लागि महानगरले ल्यायो नयाँ नियम। 4 घण्टा अन्तर्राष्ट्रिय उडान प्रभावित। फेरि चम्किए सन्दीप, लिए 3 विकेट। नमस्कार, यी खबर एनपीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म डिसन पौडेल। आज मिति 2079 साल फागुन 9 गते, इस्वीसम्म 2023 फेब्रुअरी 21 तारिक। सधैँ जस्तै आज पनि हामी ताजा न्युज अपडेट लिएर आएका छौँ। तपाईँहरूले हाम्रो न्युज कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँको नाम कमेन्ट गर्नुहोला अनि भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजको समाचार सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका लागि प्रस्ताव गरेका छन्। सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेलाई राष्ट्रपति नदिने मनसाय बनाइरहँदा ओलीले विकल्प खोजेका छन्। राष्ट्रपतिको निर्वाचन नजिकै रहँदा यति बेला माहौल चर्किएको छ। यसैबीच आइतबार एमाले अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच भएको भेटमा ओलीले राष्ट्रपतिको प्रस्ताव गरेको स्रोतले जानकारी दिएको छ। भेटवार्तामा राष्ट्रपति निर्वाचन लगायत समसामयिक विषयमा करिब 1.5 घण्टा संवाद चलेको थियो। एमाले अध्यक्ष केपी ओलीले पार्टी एकतासहित राष्ट्रपतिमा नेपाललाई प्रस्ताव गरेको बताएका छन्। टर्कीमा फेरि शक्तिशाली भूकम्प गएको छ। सिरियासँग सीमा जोडिएको देशको दक्षिणी क्षेत्रमा सोमबार राति 6.4 म्याग्निट्युडको भूकम्प गएको हो। नयाँ भूकम्पमा परी 3 जनाको मृत्यु भएको छ। भूकम्पको सिरियामा पनि प्रभाव परेको छ। दुई देशमा गरी 600 भन्दा धेरै घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही समय अगाडि मात्र सोही क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निट्युडको शक्तिशाली भूकम्प जाँदा त्यहाँ 44,000 भन्दा धेरैको मृत्यु भएको थियो। उक्त शक्तिशाली भूकम्पको उद्धार र राहतको कार्य नसकिँदै फेरि अर्को ठूलो भूकम्प गएपछि टर्कीमा थप समस्या भएको। घर बहालमा दिनेहरूका लागि काठमाडौँ महानगरपालिकाले नयाँ निर्देशिका जारी गरेको छ। यो निर्देशिका अनुसार घरबेटीले डेरावालासँग सम्झौता गरेर त्यसको एक प्रति वडा कार्यालयमा बुझाउनु पर्नेछ भने डेरावाला निस्केर गएपछि घर खाली भएको सूचना पनि वडालाई दिनुपर्नेछ। यसै सन्दर्भमा हामीले घर बहाल सम्बन्धी निर्देशिका 2079मा के के व्यवस्था गरिएको छ भनेर काठमाडौँ महानगर राजस्व विभागका प्रमुख ध्रुव कुमार काफ्लेसँग कुरा गरेका छौँ। घरबेटीले सबभन्दा पहिला ख्याल गर्नुपर्ने भनेको डेरावालासँगको सम्झौता हो। काफ्लेले भने, अबदेखि घर बहालमा लगाउँदा दुवै पक्षबीच अनिवार्य रूपमा सम्झौता हुनुपर्छ। भाडामा दिने र लिने दुवै पक्षको सम्झौता पत्रको एक एक प्रति राख्नेछन् भने एक प्रति सम्बन्धित वडा कार्यालयमा बुझाउनु पर्नेछ। पछि घर खाली हुँदा पनि घरबेटीले यसरी नै सम्बन्धित वडा कार्यालयमा गएर सूचना दिनुपर्नेछ, उनले बताए। यस्तो सूचना घर खाली भएको 7 दिनभित्र दिनुपर्नेछ। गत माघ महिनाको जस्तै सोमबार फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनको सर्भर करिब 4 घण्टासम्म डाउन भएर हवाई यात्रुले शास्ति भोग्नु पर्यो। सर्भर डाउन हुँदा अन्तर्राष्ट्रियतर्फ हवाई उडान प्रभावित भएको थियो। विमानस्थलको अध्यागमन भित्रका सबै कम्प्युटरमा सोमबार बिहान 11:30 बजेदेखि डाउन भएको सर्भर दिउँसो 2:30 बजेपछि मात्र सञ्चालनमा आएको थियो। त्यति बेलासम्म यस विमानस्थलबाट विभिन्न गन्तव्यमा पुग्नुपर्ने अन्तर्राष्ट्रियतर्फका हवाई यात्रु विमानस्थलमै अलपत्र परेका थिए। यसरी बारम्बार विमानस्थल जस्तो संवेदनशील क्षेत्रको सर्भर डाउन हुँदा अध्यागमन कार्यालयको प्रस्थान र आगमन बिन्दुमा रहेको कम्प्युटरले हवाई यात्रुको राहदानी र भिसा अध्ययनको काम समेत गर्न सक्दैनन्। सोही कारण विमानस्थलको हवाई उडान नै प्रभावित हुने गरेको हो। देशको सङ्घीय राजधानी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाल यसरी पटक पटक सर्भर डाउन भएर हवाई उडान प्रभावित हुँदा समेत सरकारले सो समस्या समाधान गर्न सकेको छैन। यसका कारण विभिन्न गन्तव्यमा आवत जावत गर्ने सयौं यात्रु निकै मारमा परेको देखिएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजको अन्तिम खेलमा नेपाललाई दोस्रो सफलता मिलेको छ। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिएका हुन्। लामिछानेले सुरुमा ओपनर केइल ओड्जरलाई एलपिडब्ल्यूको धरापमा पारे। त्यसपछि 14औं ओभरमा अन्तिम र 2 बलमा लगातार 2 विकेट लिएका हुन्। कृतिपुर स्थित त्रिवी मैदानमा स्कटल्यान्ड विरुद्धको खेलमा नेपालले टस जितेर बलिङ गरिरहेको छ। स्कटल्यान्डले 14 ओभर खेलेर 89 रनमा 3 विकेट गुमाएको छ। नेपाली टिमका तीव्र गतिका बलर गुलसन झाको स्थानमा ललित नारायण राजवंशीलाई ल्याइएको छ। यसअघि नेपालले नामिबियासँग 2 खेलमा र स्कटल्यान्डसँग 1मा गरी 3 खेलमा जित हात पारेको छ।